सँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि पूर्व डिआइजी बौद्ध व्यक्तित्व आदरणीय केशव अधिकारी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद अनुपजी।
आराम हुनुहुन्छ?
ठिक छु।
नेपाली राजनीतिलाई कतातिर निहाल्नु भएको छ, कसरी निहाल्नु भएको छ?
नेपालको राजनीतिमा मुख्य केन्द्रबिन्दुमा सबै पार्टीहरूको नेता के अरे जनता छन्, मुख्य केन्द्रबिन्दुमा जनता छन्, जनताकै राजनीति गर्ने हो भनेर सबै समय अन्तरमा निर्वाचित भए हैन। अहिले पनि नयाँ सरकारलाई विश्वास गरेर जनताले हैन नयाँ सरकारको चाहिने को जिम्मामा सत्ताको साँचो सुम्पेका छन् हैन, आश गरेका छन्, धेरै आश गरेका छन्। अब सरकारले आफ्नो गति समातिरहेछ, कता कता गति बेला बेलामा आफ्नै कारणले गर्दा पनि कतै डिरेल त हुने होइन जस्तो पनि लाग्छ। तर आजको दिनसम्म हेर्दाखेरि जनता केन्द्रित सरकार अगाडि बढ्या जस्तो लाग्छ। अब आउँदा दिनहरू यो सरकारको लागि अझ ठुलो चुनौतीको रूपमा मैले लिएको छु। किन भन्दाखेरि अहिले यो सरकारलाई सहज वातावरणमा काम गर्न नदिने हिसाबले हिजोका पुराना दलहरू निकै गतिविधि तीव्र बनाइरहेछन्। त्यसले गर्दा जनताले यो सरकारले राम्रो गरुन्जेल जनता यही सरकारको पक्षमा सधैँ रहने भन्ने सोच चाहिँ बनाएको जस्तो लाग्छ हैन। तर यो कुरा चाहिँ नि तपाईँको समय अन्तरले चाहिँ नि देखाउने कुरा हो, हेर्दै जाउँ।
अब सरकारलाई जसरी जनताले म्यान्डेट दिएर पठाए दुई तिहाईको, त्यसै गरी काम गर भनेको खै भ्रष्टाचारीहरू पनि समाउँदैनन्, दलालहरू पनि समाएको छैन, एक दुईजना व्यापारीहरू के के चाहिँ अग्रवालदेखि लिएर अन्य चाहिँ ऊहरू समातेका छन् होइन।
हाम्रो अनुपजी, हामी नेपालीहरूको सोच, हाम्रो मानसिकता गजबको छ, हेर्नुहोस्, एकदम गजबको छ। तपाईँले हिजो केही नगरे पनि तपाईँलाई पुजेर हामीले राख्यौँ, हो, केही गर्नु परेन तपाईँले, हामीले पुजेर राख्यौँ, तपाईँको विरुद्ध बोल्ने आँट पनि गरेनौँ, मौन व्रत राख्यौँ, तपाईँको गतिविधि हेर्ने चाहिँ नि ऊ पनि गरेनौँ, चेष्टा पनि गरेनौँ, आँखा चिम्लेर कुम्भकर्णको निदमा सुत्यौँ, हो। झलास्य कुनै यस्तो परिस्थिति आयो, त्यो परिस्थितिमा तपाईँको मौन व्रत पनि टुट्यो, तपाईँको कुम्भकर्णको निद पनि टुट्यो, तपाईँले नयाँ चाहनुभयो र ल्याउनु पनि भयो। आखिर जनता हिजो चुप्प लाएर सुत्ने, चिरनिद्रामा निदाउने र मौन व्रत बस्ने जनतामा त रहेछ त पावर त, शक्ति त रहेछ त, होइन? जनताले चाह्यो भने के हुन्न? अब अहिले चाहिँ नयाँ सरकार आएको छ। अब हिजो नपाएको कुरा पनि 3 दशक 3.5 दशकमा नपाएको कुरो तपाईँलाई मलाई अहिले नै चाहियो, इमिडिएटली चाहियो। अब के गर्ने? अब सरकारले कहाँबाट ल्याओस्? 35 3.5 दशकको सम्बोधन नभएका कुरा कहाँबाट ल्याओस् कि मलाई भनिदिनुहोस्। तपाईँले नै प्रश्न सोध्नुभयो, मलाई तपाईँले नै जवाब दिनुहोस् ल। तपाईँलाई मलाई सबै चिज चाहियो, अहिले नै चाहियो, इमिडिएटली मेरो घरमा ल्याइदिए।
होइन, यो भ्रष्टाचारको बेसमै चाहिँ नि बनेको सरकार हो नि त।
हो, तपाईँले भनेकोमा मेरो एकबद्धता छ होइन, मेरो समर्थन छ। अब अहिले जति पनि पात्रहरूलाई तपाईँले अनुसन्धानको पाइपलाइनमा र अनुसन्धानकै क्रममा रहेका पनि चार दिवारीभित्र बसेका देख्नु भएको छ नि। तपाईँले हिजो कल्पना गर्न सक्नुहुन्थ्यो यी पात्रहरू आजको दिनमा बिहाइन्ड the बार आउँछन्, सोच्नुहुन्थ्यो? मलाई त त्यस्तो लाग्दैन। यी पात्रहरू ब्युरोक्रेट्सहरूले मन्त्री हल्लाउँथे, मन्त्रीले आफ्नो भित्री वेदना व्यक्त गर्दै हिँडेको तपाईँहरूसँगै रेकर्डमा छ। एकजना हिजोका पर्यटन मन्त्रीले 4 दिन 5 दिन अगाडि पनि एकजना अहिले चाहिँ नि कारागारमा भएका व्यक्तिको बारेमा उहाँको आफ्नो व्यक्तिगत पीडा, मन्त्री हुँदाखेरिको पीडा व्यक्त गर्नुभएको मैले 4 दिन कि 5 दिन अगाडि पनि सुनिरहेको थिएँ, तपाईँहरूसँगै होला। भनेपछि यस्ता पात्रहरूलाई हिजोको दिनमा तपाईँले चार दिवारीभित्र सरकारले बन्द गरेर राख्छ है अनुसन्धान मार्फत, सोच्नु भएको थियो? आज त तपाईँ र म त साक्षी छौँ त, आज त्यो दृश्य हेर्ने साक्षी भएका छौँ। अब होला सनै सनै अब अन्य हुन त जनताको आकाङ्क्षा त ठुलो छ, अहिले नै समात, अहिले नै समात, किनभने नयाँ सरकार बनेकै दिन त्यत्रो व्यक्ति पूर्व प्रधानमन्त्रीलाई समात्यो। अब जनताको चाहना कस्तो भयो भने चुलियो कि एकदम माउन्टेड भयो कि एकदमै, किन तिमी सत्तामा बहाली भएकै दिन त्यत्रो निर्णय गर्ने, आज त 5 महिना लाग्न थालिसक्यो। खोइ त्यो रफ्तार, त्यो वेग, त्यो आँट, खोइ त्यो देखिएन नि गति भन्ने जनताले त्यही भएर चाहेका होलान्। तपाईँले जनताकै चाहना प्रश्न मार्फत मलाई सोध्नुभयो। अब मलाई के लाग्छ भन्दाखेरि सुरुवाती चरणमा जो जो व्यक्तिहरूलाई अनुसन्धानको दायरामा सरकारले ल्यायो नि, त्यो अनुसन्धानको दायरामा ल्याएका व्यक्तिहरूको हकमा कतै प्रमाणले सपोर्ट त गरेन, कतै हामी हतारमा त ल्याएनौँ, कतै कुनै व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने कुरा आयो, त्यो व्यक्तिमाथि लक्षित अनुसन्धानलाई निष्कर्षमा पुर्याउनको लागि जुन मिसिलहरू अध्ययन गर्नु पर्थ्यो त्यो अध्ययनमा कुनै कमी त भएन भन्ने कुरा अहिले चाहिँ नि सरकारी निकायभित्रै अहिलेको नयाँ जुन सरकार छ उहाँहरूका जिम्मेवार पदाधिकारीहरूभित्रै पनि यो मलाई लाग्छ छलफलको विषय होला। त्यसले गर्दा ल्याउन त पक्कै पनि मुद्दा त अगाडि व्यक्ति लक्षित त आउला, ढिलो चाँडो मात्रै हो जस्तो मलाई लाग्छ।
यो बिरालोले मुसा खेला जस्तो गरेर शङ्कर अग्रवाललाई घरि छोड्ने, घरि पक्रिने, घरि थुना पठाउने, घरि चाहिँ नि रिहाई गर्ने यो कामहरू भइरहेछ नि व्यापारीहरूलाई ठुला ठुला।
अनुपजी, मलाई त शङ्करजीको बारेमा, शङ्कर एउटा अलिकति वृद्ध होइन, वृद्ध व्यापारी होइन, एउटा घरानिया, आजसम्म त्यो भन्नुहोस् न, त्यो शङ्कर अग्रवालको त्यो व्यापारिक घरानियालाई आजसम्म हेर्नुहोस् त कुनै चाहिँ नि मैले नाम सुनेदेखि नै कुनै अपराध नलागेको व्यक्तिलाई अहिले हेर्नुहोस् त कसैको स्वार्थ चाहिँ नि पुरा गर्ने सवालमा र आफैमाथि पनि लोभ जाग्दा हेर्नुहोस् त कर्जाको ब्याङ्कबाट एउटा प्रयोजनको लागि लिएको कर्जा 40औं करोड 50औं करोडको कर्जा अर्को प्रयोजनमा चाहिँ नि दुरुपयोग गरेको मुद्दा त हो नि होइन, सम्पत्ति शुद्धिकरण त्यही त होला। भनेपछि अहिले आज उहाँलाई त्यही ग्राउन्डमा हिरासतमा बस्नु पर्यो। उहाँ तपाईँले भनेको मैले बुझेसम्म हिजोका दिनमा उहाँको एज ग्राउन्डको हिसाबले सरकारले मुद्दा दर्ता हुने दिन पेस गर्ने भन्ने सोच राखेको थियो क्यारे, त्यही भएर हिजो मुद्दा पनि दर्ता भयो। र किनभने मुद्दा दर्ताको साथसाथै त्यो मिसिलको साथसाथै त प्रतिवादीहरूलाई पनि त बुझाउन पर्छ नि, त्यही भएर हिजो ल्याएको हुनुपर्छ।
अब जो चाहिँ दिपक भट्ट सरकार बनाउने ढाल्ने खेलमा लागेका थिए तिनको चाहिँ साझेदार पुरानो अब माइक्रो इन्सुरेन्सका चाहिँ अर्को उसलाई पनि समाइयो भन्ने कुरा आएको छ। त्योभन्दा
को भन्नु, बर्मा कि के भन्ने?
हजुर, दिपक भट्टभन्दा ठुलो माछा भन्छन्।
ए, के नाम उहाँको? बर्मा बर्मा हो।
समथिङ के बर्मा के हो?
होइन, अब उहाँ अब अनुसन्धान के हुन्छ भने नि, तपाईँको कुनै व्यक्तिलाई ल्याउनुभन्दा अगाडि त्यसलाई ल्याउने आधार पनि खोज्छ कि, अनुसन्धान गर्ने टिमले आधार पनि खोज्छ होइन। कसैलाई बाहिरै राखेर पनि अनुसन्धान गर्नुपर्ने अवस्था आउँछ होइन। अब उसको पुष्टिको कुराहरू खुलेपछि अनि बल्ल मुद्दा पेस हुने दिन चाहिँ नि उसलाई पनि ल्याउने हो। त्यही भएर हिजो उहाँलाई पनि लगेको हो कि। उहाँको बारेमा मलाई अलिक डिटेल थाहा भएन, तर त्यो हो जस्तो मलाई लाग्छ।
अब सहकारी ठगका चाहिँ एकदम अर्को ठुलो मालिक सिबी लामा भन्ने चाहिँ जेनजी आन्दोलनमा भागेको थियो, तिनी पनि करापच्याप भएर हिजो चितवन कताबाट।
को भन्नुभयो?
सिबी लामा भन्ने सहकारी, कान्तिपुर सहकारीका अध्यक्ष।
कान्तिपुर।
हजुर,
ढिलो चाँडो हो सबै, अहिले भागाभाग छ। अहिले के छ भन्दाखेरि अलिकति के सेल्टरको खोजीमा छन् कि, सेल्टरको खोजीमा होइन, आश्रयको खोजीमा छन्। कता बस्यो भने अहिले यो सरकार 5 वर्ष पनि जान्छ जान्न भन्ने सोचमा छ नि त सबै होइन। किनभने आफ्नै पार्टीका विपक्षी सांसदहरूले विरोध गर्नुपर्ने होइन, हाम्रो कल्चर हो नि त, हाम्रो पोलिटिकल कल्चर त विपक्षीहरूले सरकारको आलोचना गर्छ नि, राम्रै काम गरिरहेछ सरकारले, तर पनि यो एउटा कल्चर के हामीले विकास गरेको छौँ भने विरोध गर्नै पर्छ है, राम्रो गरे पनि विरोध गर्नै पर्छ भनेको त हिजोकै देखिएको हो नि। अब अहिले हेर्नुहोस् त, विपक्षीले बोल्नुपर्ने भूमिका, विपक्षीको जस्तो भूमिकामा बस्नुपर्ने सांसदहरू के अरे हिजोका दिनमा विपक्षीले हो नि आरोप लाउने त सरकारको, यहाँ त आफ्नै सांसदहरूले नै आरोप लगाइरहेछन्। हेर्नुहोस् है, त्यो बडा बडा गजबको चाहिँ नि अवस्था हो कि यो, मलाई पनि अचम्म लाग्यो है। त्यसले गर्दा सरकारले तपाईँ सरकारको चाहिँ नि गतिविधिमा यस्ता आन्तरिक पार्टीबाटै केही होइन तपाईँको अब्सटेकल्सहरू हुन थाल्यो भने त सरकारले त रफ्तारमा त अलिकति कमी आउँछ नि। हेर्नुहोस्, हो कि होइन? पार्टीबाटै विरोध हुनु भनेको के को लागि? आखिर विरोध हुनुपर्ने विषय पनि त हुनुपर्छ नि, हुनुपर्ला नि, छैन।
छैन जस्तो लाग्छ है मलाई त। उहाँहरूको आन्तरिक के हो, प्राइम मिनिस्टरसँगको चाहिँ असन्तुष्टि के हो, त्यो त तपाईँले मैले त के बुझौँ होइन, हामी त भित्र प्रवेश पाउने व्यक्ति नै होइन। त्यसले गर्दा अब अहिले राम्रो उद्देश्यको लागि सरकार बनेको र सरकारले त्यही दिशामै पाइला चालिरहेको बेलामा सबै को मतैक्यता हुने बेलामा होइन, अहिले उहाँहरूकै आन्तरिक चाहिँ नि किचलो कता कता सुरु हुन थालेको हो कि जस्तो देखिन्छ। यो चाहिँ नि दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्,
अब यहाँ सबै चाहिँ बिचौलियाहरू माफियाहरू समाउँदै गर्दाखेरि उताबाट देउबा पनि जोसिएर चाहिँ यता चाहिँ ल म आउँदैछु अब भनेर यिनी पनि कतै चाहिँ कालले कुतकुत्या त होइन, यिनीलाई जेल जानु हतार भएर त।
होइन, नआइकन त उहाँलाई, उहाँको घर हो, यो घर हो, उहाँको देश हो, उहाँको जायजेथा सबै यहीँ छ, उहाँको ब्लड नाता अन्य नाता सबै यहीँ छन्। कति बस्नुहुन्छ र उहाँ? एकजना सांसदजीले हिजो मात्रै बोलिरहेको देखेको थिएँ मैले, पूर्वतिरको सांसद हो कि बागमती प्रदेशको सांसद, हिजो मात्रै मेरो शेरबहादुर देउबाजीसँग कुरा भएको थियो। उहाँको चाहिँ नि अन्तिम चेकअप आज छ अरे, आज छ, सम्भवतः 10 दिनभित्रमा आउनुहुन्छ भनेर ठ्याक्क समाचारमा मैले एकजना सांसदजी, पूर्व मन्त्री पनि हो उहाँ, राज्य मन्त्री हो क्यारे, उहाँले बोलिरहेको सुनेको थिएँ। मेरो देउपाजीसँग पार्टी, हिजोको पार्टी सभापतिज्यूसँग मेरो नियमित संवाद हुन्छ, प्राय डेली हुन्छ, उहाँ नियमित चेकिङमा हुनुहुन्छ, आउनुहुन्छ भनेको मैले सुनेको थिएँ। कति सत्यता होला उहाँको अभिव्यक्तिमा, तर पनि हामी मानौँ, पत्याउँ, आउनु होला, नआइकन धरै छैन। किनभने आज मुद्दा यहाँ दर्ता भएको छ होइन। यो मुद्दा
यहाँ अनुसन्धान हुँदै गर्दा उनी चाहिँ नि आउँछु।
त डिसमिस त हुँदैन नि। यो डिसमिस गर्ने भनेको त अदालतले हो। कि त सरकारी वकिलले, महान्यायाधिवक्ताको कार्यालयले यो मुद्दामा दम छैन है, प्रमाण पुग्दैन, असफल हुन्छ यो मुद्दा, पछि चाहिँ नि प्रमाण फेला पारेको खण्डमा पछि चाहिँ नि के अरे अनुसन्धान गर्ने हिसाबले कि त महान्यायाधिवक्ताले चाहिँ नि मुद्दा चल्दैन भनेर तामेलीमा राख्नु पर्यो, मुल्तबीमा राख्नु पर्यो, होइन भने मुद्दा त डिसमिस त चाहिँ नि हुँदैन, हो कि होइन? त्यसले गर्दा उहाँ त आउनै पर्छ। जस्तो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर के अरे सरी के अरे हाम्रो केपी ओलीजीले मुद्दा त फेस गरिराख्नु भएको छ नि त। एउटा प्रधानमन्त्रीज्यूले मुद्दा फेस गर्ने, अर्को प्रधानमन्त्रीज्यू होइन यसरी विदेशमै बसिरहेर त त्यो मुद्दाले त निचोड त दिँदैन, मुद्दा चाहिँ नि अवतरण त हुँदैन उहाँको हकमा, उहाँले त अदालतलाई फेस त गर्नै पर्छ। त्यसले गर्दा मलाई त के विश्वास, मैले त सुरुदेखि नै बोल्दै आएको हो नि, उहाँ आउनुहुन्छ र नेपाल सरकारलाई उहाँले सहयोग पनि गर्नुहुन्छ भन्दै पनि आएको हो म।
कतै फेरि सरकारले चाहिँ नि फकाएर ल्याएर एयरपोर्टबाटै उठाएर फेरि चाहिँ नि जाग्ने त होइन, यता पेतवारी पनि सुनेको छ।
होइन, त्यो त देउपाजीको हकमा त, शेरबहादुर देउपाजीको हकमा त तपाईँको जिल्ला अदालतबाट आदेश जारी भएको आदेश त निष्क्रिय भइसकेको छ। त्यसलाई चाहिँ नि एक्टिभ गर्नको लागि त सम्बन्धित उच्च अदालत के अरे विशेष अदालतबाट जुन जसको क्षेत्राधिकार हो त्यहाँबाट त फेरि चाहिँ नि आदेश हुनु पर्यो। आदेश भएपछि मात्रै अब नेपाल सरकारले पनि अहिले वाच गरेर होला, पहिला उहाँ आउन दिउँ न, आएपछि मात्रै त्यो मुद्दा अगाडि बढाउने सरकार सोचमा पनि हो कि, त्यो पनि हुन सक्छ।
उनी आउन खोज्दैछन्, यता पार्टीमा किचोलो टोकाटोक बोकाबोक पुरा खतरा देखियो त्यो, हेर्नुहोस् त।
बडा बडा दुर्भाग्य हो अनुपजी, बडा दुर्भाग्य छ। हेर्नुहोस्, यत्रो पार्टी हेर्नुहोस् त फुटको सङ्घारमा छ अहिले। किन हो यस्तो? किन एउटा मुलुकमा एउटा दह्रो विपक्षी हुनु भनेको प्रजातन्त्रको सुन्दरता हो कि? हेर्नुहोस्, प्रजातन्त्रको ब्युटी भनेकै दह्रो विपक्षी हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस थियो पनि। इतिहास हेरौँ त हामी नजन्मिँदाखेरि मुलुकको चाहिँ नि के अरे उसमा प्रजातन्त्र ल्याउने अभियानमा समर्पित भएको पार्टी हो। तपाईँहरूको त के कुरा मै जन्मेको थिएन भनेपछि त्यस्तो पार्टी चाहिँ नि अहिले सङ्घारको, फुटको सङ्घारको डिलमा उभिनु यो तपाईँ हाम्रो लागि मात्रै होइन, यो देशकै लागि पनि दुर्भाग्य हो। हेर्नुहोस्, उहाँ यदि छिटो आउनुभयो भने मिलाउनु पर्छ।
गगन थापालाई
हेर्नुहोस्, अब उहाँ फेरि अहिले पुनरावलोकनमा उहाँहरू जानुभएको छैन, उहाँ नै जानुभएको छ, फेरि संस्थापन पहिलेको अध्यक्ष नै जानुभएको छ क्यारे, जानुभएको छ।
अदालतमा।
हेर्नुहोस् त, यो त एकदम के मेन्टली उहाँहरू चाहिँ नि फुट्नै पर्छ भन्ने सोचमा त होइन, जस्तो पनि लाग्छ। हेर्नुहोस्,
सबै बुढाखाडाहरू एक भएर गगन थापाको छित्तो काटे त्यहाँ हेर्नुहोस् त, त्यो हिजो अस्ति दिन पहिले
एकदम हो। अब त सोच्नुपर्छ कि हिजो हामीले बनाएको घर हो, यो हामीले बनाएको घर हो, यो धेरै मक्किसकेको छ, यसको चाहिँ नि पुनर्निर्माण हैन, यसको चाहिँ नि संरक्षण गर्ने अब युवाहरूले सक्छ। हामीले हिजो मुलुक र पार्टी बनाउँदा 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 हामीलाई हिजोका बलिष्ठ बाहुहरू अब त गलिसके, हाम्रा बलिष्ठ पाखुराहरू अब गलिसके, अब उनीहरूलाई नै जिम्मा लाउनुपर्छ। हामी गार्जेनको रूपमा हेर्नुपर्छ, घरको अभिभावकको रूपमा बस्नुपर्छ भन्ने सोच उहाँहरूमा किन आएन? बडा दुर्भाग्यपूर्ण लाग्छ हेर्नुहोस् मलाई त।
जनताले रसातलमा पुर्याइसक्यो, अझ यिनीहरू आफै टोकाटोक गरेर मर्न खोज्दैछन्।
अब अझै पनि आपसमै छ हो एकदम।
यिनीहरू कहिले नसुध्रिने नचेतिने हो।
गगनजीतिर नयाँहरूको रुझान छ होइन, नयाँ युवा पिँढीको रुझान गगनतिर छ, गगन थापातिर छ। त्यो त बुझ्नु पर्ला नि उहाँहरूले। आखिर उहाँहरूले पनि बोलिराख्नु भएको छ। हामीलाई फुटाउने चाहिँ नि कुनै मनसाय पनि होइन, कुनै यो धृष्टता हामीले बोकेका पनि छैनौँ। हिजो हामीलाई राजनीति सिकाउने हाम्रो चाहिँ नि अभिभावक हो उहाँहरू कोही पितातुल्य हुनुहुन्छ होइन। केही युवा नेताहरूको लागि त उहाँहरू हजुरबुवाको एजको हुनुहुन्छ भनेपछि उहाँहरूकै हामीलाई आशीर्वाद चाहिन्छ भनेर त नयाँले बोलिरहेको पनि सुन्छु। उहाँहरूको बिचमा के हो यो, के इगोको लडाइँ किन हो? अब अहिलेको अब पूर्णबहादुर खड्काज्यूहरू हेर्नुहोस्, म त केही साह्रै क्रिम व्यक्तिहरू दिन्छु। एनपी सावद हेर्नुहोस्, नेपाली काङ्ग्रेसको लागि चाहिने खम्बाहरू हो क्या उहाँहरू। उहाँहरू नभइकन काङ्ग्रेस हामीले केही अंश कल्पना पनि गर्न सक्दैनौँ कि उहाँहरू चाहिन्छ। तर यो किन हो यस्तो अवस्था?
जनताले यत्रो चेतना दिए, यत्रो चेताए, अझ यिनीहरू त अझ सुध्रिनु छोडेर मिल्नु छोडेर अझ फुट्छौँ हुँ भन्छन् त, एकले अर्कालाई टोकाटोक गरेका छन्।
हो त हो हो, राम्रो राम्रो होइन। हेर्नुहोस्, कहाँ पार्टी कार्यालय नै खोलिसक्नुभयो, यहाँ त अब धम्की दिएको हो कि घुर्की लाएको हो कि गगनजीलाई चाहिँ थप दबाब दिएको हो कि, यो केही बुझ्न चाहिँ सकिन्न। उहाँहरू हामी त हाम्रो यो आँखाले उहाँहरू एक भएको देख्न चाहिँ नि खोजिरहेछौँ कि चाहिरहेछौँ।
यो बुढापाकाको भनाइ छ नि, यो विनाशकाले विपरीत बुद्धि भन्ने।
त्यस्तै छ, त्यस्तै छ।
उतापट्टि अब चाहिँ प्रचण्डहरू हेर्नुहोस् त, मधेस पुगेर चाहिँ फेरि मधेसलाई चाहिँ यो सरकारलाई सबभन्दा धेरै पेला भनेर जनता बाँड्दैछन्। हेर्नुहोस् त, बाँड्दा
पत्याउँछन्, पत्याउँछन्। अहिलेको यो सरकारले नराम्रो नगरुन्जेल है, फेरि यो सरकारले जनहित विपरीत काम नगरुन्जेल, मुलुकको हित विपरीत काम नगरुन्जेल पत्याउँछन् जनताले, मधेसका जनताले। त्यो पनि उहाँहरूको त एउटा बिउ पनि छैन त्यहाँ त। त्यो मधेसको दुईजना चाहिँ नि कुन पार्टीको आउनुभयो, एउटा उसको के अरे
एउटा काङ्ग्रेसको होला, अफ्ताब आलमको छोरा कुन चाहिँ सरकारमा के अरे सांसद भनेर,
अफ्ताब आलमको छोरा होइन एउटा, अनि अर्कोको 30वटा त यो के अरे
एउटा चाहिँ नि के माओवादीको आयो के यादव भन्ने आयो के अरे।
एउटा त के अरे 30वटा त हाम्रै यो अहिलेको सरकारले ल्याएको छ। अनि जनताले पत्याउँछन्, पत्याउँछन् भनेर उहाँहरू चाहिँ बोलिदिनु भयो होला। अहिले तत्काल यो सरकारले नराम्रो नगरुन्जेल जनताले अब कुनै पनि नेताज्यूको कुरालाई एटलिस्ट 5 वर्षसम्म, म फेरि रिपिट गर्छु, सरकारले इमान्दारीका साथ काम गरुन्जेल मलाई लाग्छ 5 वर्षसम्म कुनै पनि नेताज्यूहरूको कुरा अहिलेको जनमतले पत्याउँछ जस्तो त मलाई लाग्दैन।
प्रचण्डको कुरा खाँदैन जनताले अब।
कसरी खान्छ? खोइ नेकपा माओवादी कहाँ छ अहिले? कत्रो आश थियो त्यो पार्टीप्रति, पक्कै अब देशले चाहिँ काँचुली फेर्छ। सिङ्गापुर त धेरै कुरा, धेरै टाढाको कुरा। हिजो हाम्रो चेलीबेटीलाई हामी बिहारमा, बिहार स्टेट छ नि, युपी छ नि, त्यहाँ पठाउँथेनौँ डरले। बिहार र युपी पठाउँथेनौँ हाम्रा चेली बेटीहरूलाई। अहिले तपाईँ सिङ्गापुर होइन, यही बिहार र युपी जति नै बनाइदिनुहोस् पुग्छ। बिहार र युपी हामीले यो दुईटा स्टेट हाम्रो लामो सिमाना जोडिएको हाम्रो धारणा चाहिँ नि के थियो ल भन्नुहोस् त, आजभन्दा 2 दशक अगाडि के थियो? अहिले हेर्नुहोस् त, यी दुईटा स्टेटले काँचुली फेरेको हेर्नुहोस्। यही स्टेट जति मात्रै बनाइदिए पुग्छ, हामीलाई चाहिएको छैन।
होइन, हिजो त सिङ्गापुर बनाउँछु भन्थे, आज झिङ्गापुर भएको छ हाम्रो देश।
सिँगानपुर भइसक्यो, सिँगान, सिङ्गापुर होइन सिँगानपुर।
अनि स्विजरल्यान्ड बनाउँछु भन्थे, हेर्नुहोस् त यिनीहरू।
कहाँ स्विजरल्यान्ड पुग्यो तेरिका, कहाँ तपाईँ सिङ्गापुर पुग्नुहुन्छ? यही 8000 1880 किलोमिटर हाम्रो बोर्डर जोडिएका वेस्ट बङ्गालदेखि लिएर उत्तराखण्ड मध्ये युपीले र बिहारले कति हाम्रो बोर्डर सेयर गर्छ त्यतिमा मात्र सीमित रहनुहोस् न। बिहार र युपी बनाइदिए पुग्छ, कहाँ त्यो स्विजरल्यान्ड पुग्नुहुन्छ? स्विजरल्यान्ड त यहीँ छ, बनाउनै पर्दैन। एकपटक म उसले होइन, हाम्रो प्रधानमन्त्रीजीले कता धनगढी जाँदा चुनाव प्रचारको क्रममा स्विजरल्यान्डकै कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो क्यारे, रामा रोशनलाई लिएर होइन, रामा रोशन कि के अरे उसलाई हजुर बडी मालिकालाई लिएर।
बढी मालिका।
म त अब तपाईँहरू जानुभएको छ कि छैन थाहा छैन होइन, म त मध्यपश्चिमका हिमाली पहाडी सबै जिल्लाहरू घुमेको छु। स्विजरल्यान्डभन्दा राम्रा दृश्य छ। म तपाईँको मैले किन भनिरहेको छु भन्दा म स्विजरल्यान्ड गएको भएर के, म स्विजरल्यान्ड गएको भएर म चाहिँ नि सेन्सेन भिसामा म त्यो बेलामा इटाली थिएँ, इटालीमा एक महिनाको हाई लेभल कोर्स गरिरहेको थिएँ। त्यहाँबाट स्विजरल्यान्ड, जर्मन, अस्ट्रिया घुम्न गएका थिएँ म र केही अफसर साहबहरू। लामो रुट मैले स्विजरल्यान्डमा पनि गुजारेको छु के, लामो रुट, त्यसका दृश्यहरू मैले हेरेको छु। अहिले पनि मेरो आँखामा चाहिँ नि त्यो दृश्यहरू झलझल्ती आउँछ। त्यहाँभन्दा राम्रा दृश्यहरू मैले नेपालमा देखेको छु। तपाईँ त्यति टाढा जानै पर्दैन, हामीकै छ। तपाईँहरू त घुम्नुभयो होला, नेताजीहरू नेपालको भूमि नटेकेको ठाउँ त कहाँ होला र? मेरो केशव अधिकारीको नजरमा राम्रो स्विजरल्यान्ड नेपालमै देख्छु। तपाईँहरूले आजको दिनसम्म पनि त्यो सुन्दरता बिर्सेर स्विजरल्यान्डको नाम लिनुहुन्छ, जप्नुहुन्छ। तपाईँलाई नेपालकै सुन्दरता बारे बोल्न किन अप्ठ्यारो लाग्छ, किन सेम फिल गर्नुहुन्छ? हेर्नुहोस्, राजनीतिमा जबसम्म सेम फिल गर्ने प्रवृत्ति बढ्दैन नि तबसम्म नेपालको राजनीति शुद्ध हुँदैन। हेर्नुहोस्,
भनेपछि अहिले यिनीहरूले जसरी चाहिँ नि टाउको उठाएर यता केपी ओली भुकिरहेछन्, उता प्रचण्ड कहाँ पुगिरहेछन्, मधेसतिर दौडिरहेछन्, यो दिवा सपना हो यिनीहरूको, जनतालाई भुलाउँछ, उडाउन भुलाउन पार्छ भन्ने।
अब हेर्नुहोस्, मैले अघि भने अप्रत्याशित मुलुकमा दुर्घटना नहुँदासम्म है देश हो, केही भन्न सकिन्न। ऊ हेर्नुहोस् न, 13 वर्षको प्रवेशको सङ्घारमा भारतको कम्फर्ट जोनमा बसेर शासन गरिरहेको शासक आज दबावमा छ। कति दबावमा छ हेर्नुभयो होला नि।
प्रचण्ड मधेस गएर चाहिँ थर्कमान गर्ने, केपी ओली यता चाहिँ सरकार तानाशाही भयो भनेर उफ्रिएका छन्, हेर्नुहोस् त नि फेरि।
हो एकदम। त्यही भएर यो मैले भने नि तपाईँको अप्रत्याशित मुलुकमा केही नहुँदासम्म अहिले जति दौडा लगाए पनि त्यसको चाहिँ नि अर्थ जनताले राम्ररी बुझ्छन्, त्यसको अर्थ राम्ररी विश्लेषण गरेर अडिट गरेर उहाँहरूको हिजोका कार्यकालको त्यो अवधिलाई राम्रोसँग अडिट गरेर बसेका छन् जनताहरू। अहिले तत्काल हुन त मैले तपाईँसँग पनि कुरा गर्दा भनेको थिएँ, नेपाली जनताहरूलाई बुझ्न सकिन्न, जहिले पनि तरल मनस्थितिमा रहन्छन्, कुनै पनि बेला कुनै पनि भाँडामा जस्तो सुकै आकार पनि ग्रहण गर्न सक्छन् भन्छु नि मैले बेला बेलामा। त्यसले गर्दा केही भन्न त सकिन्न, तर पनि अहिले अलिकति तपाईँको जनताले हिजोको जस्तो चरित्र प्रदर्शन गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। यो सरकार इमान्दार र जनताको पक्षमा डेलिभरी दिने अवस्थासम्म होइन
होइन, हिजो चाहिँ 76 जना उनकै पालामा चाहिँ जनताहरू शहीद भए, तर आज यो सरकार चाहिँ जसले एउटा घोषणा मारेको छैन, यो सरकारलाई चाहिँ तानाशाही भयो, हिटलर प्रविधि भयो भन्छ नि त केपी ओली त पुरै आगो उकातिर छन्।
हो त भन्छन् त, सबैले भन्छन् हिटलर भयो, केपी ओली भयो, के अरे सरी के अरे तानाशाह भनेर भनिरहेको मैले पनि सुनेको छु। हिजो पनि मैले मिडियाहरूमा सुने। त्यो अर्थ पनि प्रस्ट्याइदिनुपर्छ कि होइन। हामी बुझ्दैनौँ उहाँले कुन कुरालाई कुन रूपमा अभिव्यक्त गर्नुहुन्छ हामी बुझ्दैनौँ कि तानाशाही कुन अर्थमा भयो होइन, असफल कुन अर्थमा भयो। असफल अहिले हो र 2 महिना अगाडिदेखि नै बोल्नुभयो यो सरकार त कम्प्लिटली असफल भयो। एउटा नेताजीले त के भन्नुभएको थियो, तपाईँले पनि पढ्नुभयो होला, 35 वर्षमा जनता जति निराश थिएनन् अहिलेको सरकारबाट जनता त्यति निराश छन् भनेर नै भनिदिनु भयो।
दुई महिना।
2 हप्ता कि 3 हप्ता अगाडि त को तपाईँ पेपरमा हेर्नुहोस् न, म त दङ्ग एकछिन त त्यो समाचार सत्य हो कि होइन भनेर आँखा च्यातेर पनि हेरेँ मैले त। हेर्नुहोस्, 3 हप्ता अगाडिकै कुरा होला।
जे भन्दै पनि भएको छ नि।
कतै अब सरकारले लगेर जाकिहाल्ने भयो भनेर पो यिनीहरूले चाहिँ चोरको खुट्टा काठभन्दा उचाल्यो।
त्यही हो तानाशाह भनेको, त्यही हो, त्यही हो। हिजोका दिनको तपाईँहरूको जुन क्याबिनेटको नीतिगत निर्णय छ नि, त्यो क्याबिनेटको नीतिगत निर्णय त अहिले भ्रष्टाचारको परिभाषासँग ठ्याक्कै मिल्छ नि। सरकार त्यसमा चाहिँ नि अहिले डन्डा बर्साउने सोचमा छ। कतिपयको माथि त अब डन्डा चलाइ पनि सक्यो, धेरैको माथि चलाउने क्रममा होला। त्यही भएर उहाँहरूलाई अहिले के छ, स्पेस चाहिएको छ होइन। एकदमै त्यो अलिकति आत्तिएको मनस्थितिमा पनि हुनुहुन्छ होला जस्तो लाग्छ है मलाई।
कतिको भागाभाग भएको छ अरे यहाँभित्र भित्र।
अब शेरबहादुर देउपा जस्तो पात्र, मैले अघि नै भने केपी ओली जस्तो व्यक्ति होइन, नेपालको राजनीतिमा त उहाँहरूको योगदान त हामी त भुल्नै सक्दैनौँ नि। लास्टमा पो नेपालीको हित र नेपालीको चाहिँ नि के अरे ऊभन्दा के अरे जनताको पक्षमा तपाईँको डेलिभरी दिनुभन्दा उहाँहरू त आफ्नै आफ्नैतिर बढी रुझान देखियो नि उहाँहरूको। त्यही भएर अहिले जनताहरू बिच्किएका हुन्। नभए त हिजोका दिनमा त तपाईँको 3 दशक अगाडिदेखि हेर्नु, 4 दशक अझ प्रजातन्त्रको आगमनभन्दा पहिलादेखि नै हेर्नुहोस् न, उहाँहरूको योगदान त हामी भुल्न त सक्दैनौँ। अब त्यस्ता पात्रहरूलाई पनि अहिले मुद्दा दर्ता भएको छ। केपी ओलीज्यू के अरे उसको प्रचण्ड के अरे शेरबहादुर देउपाज्यूको दम्पतिकै हकमा त पक्राउ पुर्जी नै जारी भयो, बिचमा पो त्यो रोकियो,
छोरालाई त अहिले सूचना टाँसेर
सूचना टाँस भएको छ। छोरालाई पनि उहाँको श्री म्यामलाई पनि सूचना टाँस भएको छ। भनेपछि अब उहाँहरू जस्तो 4 चोटि 5 चोटि देशको कार्यकारी प्रमुख भइसकेको व्यक्ति माथि त मुद्दाको तलवार झुन्डिरहेछ भने उहाँहरू पनि कुनै पनि बेला आउन सक्ने अवस्था भयो। त्यही हिसाबले पनि उहाँहरू अलिकति असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु परेको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
अब प्रदेशतिर केन्द्रबाट त लखेटिहाले यिनीहरू सडकमै पुगे सत्ताबाट, प्रदेशतिर पनि अब अँगालो हाल्दैछन् प्रचण्ड ओलीहरू जस्तो देखियो होइन।
हजुर हजुर हजुर
अहिलेको विकसित राजनीतिक घटनाक्रम प्रदेश सरकार बनाउने होमा अब चुनाव पनि मुखैमा छ, यिनीहरू त फेरि टाँसिया छन् अँगालो हालेर।
हो। कुनै प्रदेशमा नेकपा र काङ्ग्रेस एक भए भने 4वटा प्रदेशमा चाहिँ नि मुख्यमन्त्री पाउँछन्। कुनै प्रदेशमा एमाले र नेकपा मिल्यो भने 3टा प्रदेशमा चाहिँ नि मुख्यमन्त्री पाउन सक्छन् होइन। त्यो हिसाबले पनि अङ्कगणित चाहिँ नि खुबै दौडादौड छ। अङ्कगणित अहिले त राजनीति भनेको त अङ्कगणित हो नि, मूल्य र आदर्शको राजनीति कहाँ छ खोइ? मैले त देख्दिनँ। नेपालमा अङ्कगणितको राजनीति छ, एउटा अङ्क पनि यहाँ चाहिँ भारी छ। त्यसको लागि मूल्य, आदर्श, दृष्टिकोण, सिद्धान्त सबै तिलाञ्जली दिन तपाईँ र म तयार एकदमै, चाहिएको छैन। त्यो आदर्श छोडिदिउँ, हाम्रो मेनिफेस्टोलाई छोडिदिनुहोस्, थन्क्याइदिनुहोस्, बक्सामा राखिदिनुहोस्, खालि अङ्क हामीले खोजे जति आउनु पर्यो। राजनीति नै त्यसमा टिकेको छ नेपालको राजनीति। के गर्नुहुन्छ अब?
अब चाहिँ एक वर्षपछि सायद अब प्रदेशको स्थानीय तहको निर्वाचन होला, तर यिनीहरू अहिले जसरी चाहिँ यो गरिरहेछन् फार्ती फुर्ती, यसले चाहिँ यिनीहरूलाई अझ बढाएर छ कि बलियो भएर आउँछन्? अब के छ अवस्था?
अहिलेको अवस्था हुन त समय त छ होइन, समय छ, तर अहिलेकै अवस्था हेर्ने हो भने यो प्रतिनिधि सभाकै निर्वाचनको जस्तो अवस्था हुन्छ कि जस्तो लाग्छ। किनभने हिजोका पुराना दलहरूको रिढ हड्डी मानिएका एकदमै प्रभावशाली नेताहरू अहिले सबै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएर कोही त सांसद पनि भएका छन्। रविजीले को हिजो मात्र पनि मैले सुनिरहेको थिएँ, हुन त त्यो रविजीको त्यो भनाइ अलि अगाडि पनि आएको हो कि तपाईँहरू स्पष्ट हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, आफ्नो घर छोडेर आउनु भएको छ उहाँहरू। घर भनेको त तपाईँले बुझ्नुभयो, नेकपा, हिजोको माओवादी, काङ्ग्रेस, एमाले, मधेस सबैले आफ्नो घर छोडेर आउनु भएको छ यहाँ। हाम्रो मात्रै मत होइन, उहाँहरूको घर थिएन र ओत लाग्ने ठाउँ थिएन र, तर यहाँ केही हुन्छ है भनेर आउनु भएको छ। भनेपछि मैले भनेको हो कुरा त मैले हिजो मात्रै उहाँको त्यो अलि अगाडिकै उहाँ हो उहाँको त्यो अभिव्यक्ति भनेपछि सही कुरो हो उहाँले बोल्नु भएको। त्यसले गर्दा यो अवस्थामा अहिलेको अवस्था जुन प्रिभेलिङ छ नि, प्रिभेलिङ अवस्थामा प्रतिनिधि सभाकै जस्तो मत परिणाम आउँछ कि जस्तो लाग्छ। अब हेर्दै जाउँ, समय अलिकति टाढै छ।
अब सरकारप्रति जनताको चाहिँ जुन आशा अपेक्षा एकदम हाई छ, तर सरकार तल up down up down up down उतार चढावहरू पनि बढिरहेछ।
अलिकति के छ भन्दाखेरि अब
कुमार बेन उता चाहिँ दिल्ली पुग्यो भन्छ, रवि लामिछाने बेजिङ जाने भन्दैछन्, यिनीहरू समानान्तर गतिविधि गर्न थाले हुन् कि यिनीहरूले?
होइन, अब पार्टी सभापतिको कुरालाई त म अस्वाभाविक लिँदै लिँदैन, अस्वाभाविक। अब जस्तो कुमार बेन अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकार उहाँ होइन, उहाँ जानु भएको छ, त्यो गएको कुरालाई उहाँले व्यक्तिगत तवरले म गएकै छैन भनेर खण्डनै गर्नुभयो।
हो।
विभिन्न स्रोतहरूलाई उद्धृत गर्ने हो भने उहाँ गएको जस्तो पनि कता कता बुझ्न सकिन्छ। जेसुकै भए तापनि भारतले अहिले नेपाललाई हेर्ने दृष्टिकोण हिजोभन्दा पक्कै पनि अलिकति गम्भीर रूपले चाहिँ हेरेको छ। अहिले तपाईँलाई म भनौँ, भारतले नेपालको सरकारलाई हेर्दैन, नेपालको सरकार कसरी फर्मेसन भएको छ, को मन्त्री कसको लबीको हो, को के हो, त्यो हेर्नुभन्दा पनि भारतले प्रधानमन्त्रीको चाहिँ नि कूटनीतिक र राजनीतिक विश्वसनीयता र प्रतिबद्धता हेर्छ के कतिको कूटनीतिक व्यवस्था, कूटनीतिमा व्यवस्थापकीय क्षमता छ प्रधानमन्त्रीको, त्यो हेर्छ। हेर्नुहोस् अहिले कतिको मेच्योर हुनुहुन्छ कूटनीति र
अब यो जेनजी आन्दोलन नेपालको जुन थियो, यो हावा चाहिँ नि भारतभरि फैलियो, त्यही भएर पनि अलिकति सतर्क भयो हो भारत सरकार।
नै। भारतले त अहिलेको तपाईँको यो के अरे कक्रोच जनता पार्टीको आन्दोलन सुरु गर्नुभन्दा अगाडि नै यो सरकार नयाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने बित्तिकै हात अगाडि त सारेकै हो नि मोदीले त। त्यही बेला प्रधानमन्त्री भएपछि बधाई दिने प्रचलन त उहाँको चाहिँ नि क्रमभङ्गता त मोदीजीले गर्नुभयो नि। 2/3 बहुमत करिब करिब ल्याउने सरकारलाई त प्रधानमन्त्री हुनु अगाडि पनि त बधाई दिएको हो नि त। त्यो भने के, तिमीसँग सहकार्य गर्न म तयार छु भनेर हात बढाएको त हो नि, होइन? त्यसले गर्दा अहिले भारत नेपालको सरकार कस्तो भन्दा पनि नेपालको प्रधानमन्त्रीमा कूटनीतिक र राजनीतिक परिपक्वता कतिको छ, विश्वास कतिको छ, होइन? कूटनीतिलाई कसरी छिमेकीसँगको कूटनीतिलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने भारतको पनि सोच छ। अब अहिले तपाईँको भदौको पहिलो हप्तामा यो एउटा के अरे थिङ्क ट्याङ्कहरू आउँदैछन्, होइन? तिब्बती अध्ययन को लागि, होइन? तिब्बती अध्ययनको लागि अन्तर्राष्ट्रिय सम्मेलन यहाँ हुँदैछ।
चाइना त्रसित छ अरे यो कुराले।
चाइना त फेरि चाइनाका पनि विज्ञहरू आउँदैछन्। यो त चाइनिज एम्बेसीसँग नै पत्राचार भएको कुराहरू होला। सरकारले पनि यसमा अनुमति दिनु अगाडि पक्कै पनि गम्भीरता नदेखाइकन अनुमति त दिएन। यसको फेरि चाहिँ नि आयोजक भन्नुहोस् कि जे भन्नुहोस्, हाम्रै मुलुकका चाहिँ नि वरिष्ठ के अरे प्रोफेसरहरू रहेछन् काठमाडौँ युनिभर्सिटीका, काठमाडौँ युनिभर्सिटी मातहतका केही के अरे अन्तर्राष्ट्रिय के अरे उसको के अरे संस्थाहरू छन् के त्यहाँ, जस्तो बुद्ध धर्मको बारेको, होइन, अन्य पनि छन् त्यहाँ, ती संस्थाहरू पनि त्यसमा त्यहाँ रहेछन्, होइन? त अहिले नेपालकै पनि प्रबुद्ध वर्गहरूको के अरे विश्वविद्यालयको प्रोफेसरहरूकै सक्रियतामा र चाहिँ नि आयोजनामा हुन लागेको रहेछ, होइन? तपाईँको भुटान, भारत, नेपाल त हुने नै भयो, लगायतका 9-10 वटा देशहरू, 39 वटा देशका त तपाईँको प्रबुद्ध वर्गहरू चाहिँ आउँदैछन् र 39 वटा देशको, त्यसमा चिनिया विज्ञहरू पनि आउँदैछन्। भनेपछि त यो तिब्बत सम्बन्धी अध्ययन त होला नै, तर चिनले यसलाई के रूपमा लिएको छ जस्तो लाग्छ भने मलाई तपाईँको तिब्बत के अरे तपाईँको के अरे उनीहरूको विचार आदर्श, होइन, तिब्बतीहरूको विचार आदर्श, त्यहाँको परम्परा इतिहासको अध्ययनको बारेमा बुझ्ने अन्तर्राष्ट्रिय गोष्ठी, होइन, त्यसको बारेमा बुझ्ने अन्तर्राष्ट्रिय गोष्ठी हो भने यो त दलाई लामाको चाहिँ नि विचारलाई नै समर्थन गरेको हो नि भन्ने अर्थमा के बुझ्नु भएन उहाँले, होइन? तिब्बतको इतिहास, संस्कृति, होइन, परम्पराको बारेमा चाहिँ अध्ययन गर्ने उद्देश्यले यो गोष्ठी आयोजित गरेको हो भने त यो त दलाई लामाको चाहिँ नि विचारलाई चाहिँ नि मान्यता दिन खोजेको हो नि भन्ने तिब्बतको चाहिँ के अरे चिनको बुझाइ छ, होइन? तर अब तिब्बती पनि प्रतिनिधिहरू पनि सहभागी भइरहेको हुँदा यसलाई चाहिँ नि त्यति अब जे होस् एक चीन नीतिको जुन हाम्रो अडान छ नि, त्यो नीतिबाट सरकार चाहिँ नि टसमस चाहिँ नि हुन पनि हुन्न। सायद सरकारले त्यो नीतिमै कायम रहेर नै यो गोष्ठीको चाहिँ नि आयोजना गर्ने अनुमति दिएको हो जस्तो लाग्छ मलाई।
हजुर, अब अहिले प्रधानमन्त्रीले पनि सायद आलोचना पनि धेरै भएर हो कि कार्यशैलीहरू बदल्नु भएको होइन विभिन्न
क्षेत्रमा होइन, अन्य क्षेत्रमा त्यो देशको चाहिँ नि धारणा व्यक्तिगत पनि त हुनसक्छ नि। व्यक्तिगत पनि नेपाललाई व्यक्तिगत तौरबाट विभिन्न क्षेत्रमा सहयोग गर्ने सोच पनि त छिमेकी देशहरूको हुनसक्छ नि, अन्य युरोप अमेरिकाको देशहरूको सोच पनि हुनसक्छ नि होइन। त्यो सोच तपाईँको राजदूतहरूले सामूहिक रूपले व्यक्त गर्न त सक्दैनन् नि। त्यो बेला पनि अब तपाईँको राजदूतलाई होइन व्यक्तिगत रूपले पनि भेट्नुपर्ने अवस्था आउँछ। यो त अन्तर्राष्ट्रिय अभ्यास पनि हो। त्यसमा पनि मलाई लाग्छ यो सरकार यो 100 दिन चाहिँ नि हेरेर, मैले तपाईँहरूसँग भनेको तपाईँलाई याद छ, सरकारले 100 दिनमा चाहिँ नि होइन एउटा सोच बनाएर हिँडेको छ है, 100 दिनपछि सरकारको पनि कार्यशैली परिवर्तन हुनसक्छ है भनेर भनेको कुरो सम्भवतः तपाईँहरूको मिडियामा होला।
हजुर, अब अहिले चाहिँ पत्रकारदेखि लिएर विभिन्न उद्यमी, विभिन्न चाहिँ क्षेत्रका चाहिँ दिग्गज व्यक्तित्वहरूसँग प्रधानमन्त्रीले छलफल गरिराख्नु भएको छ।
एउटा कुरो एकदम राम्रो हो, यो एकदम राम्रो हो। तर यसमा के हुन्छ भन्दाखेरि यो कुराहरू भोलि कार्यान्वयन तहमा लैजाने पदाधिकारीहरूलाई पनि के, जस्तो अहिले उहाँहरूको सहयोगीहरू सबै हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले टिपोट गर्नुहोला सरकारलाई के अरे भेटको क्रममा व्यक्त भएका कुराहरू, प्रधानमन्त्रीको निर्देशनहरू, उनीहरूले विभिन्न सङ्घ संस्थाले अगाडि सारेका चाहिँ नि उनीहरूको प्रस्तावहरू, छलफलहरूको बारेमा सल्लाहकारहरूले त नोट गर्नुहोला, पक्कै पनि सरकारी निकायहरूलाई जानकारी पनि दिनुहोला। तर कार्यान्वयन गर्ने अधिकृतहरू सचिव नै होला। ल ठिक छ, मन्त्रीज्यू चाहिँ नि आउनु भएन, उहाँले बोलाउनु भएन, तर स्थायी सरकारको प्रतिनिधिलाई चाहिँ नि राख्न जरुरी छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। हुन त प्रधानमन्त्रीज्यूले नबोलाएर पनि आफ्नो तर्फबाट सचिवालय मार्फत पनि त्यहाँ दिनमा भएका कुराहरू सरकारलाई चाहिँ बोधार्थ त गइहाल्ला।
तर सम्बन्धित मन्त्रीहरू देखिएन त्यहाँनिर।
हो, देखिएन। त्यही त। अब अर्थ सम्बन्धी आर्थिक गतिविधिको बारेमा कुरा भयो भने, कुरा हुनेवाला छ भने अर्थमन्त्री हुनुपर्ने होला।
यसले कस्तो प्रभाव पार्छ? खै अर्थमन्त्रीसँग त पानी बारबारको कुरो छ यहाँ, हेर्नुहोस् त बजारमा।
उद्योग पानी बारबारको कुरा छ भन्छन्, फेरि अर्थमन्त्रीज्यूसँगै परामर्शबाट यो 3% ट्याक्स हटाएको पनि भन्ने कुरा आउँछ। हुन त त्यो पानी बारबारको कुरो बाहिर त देखिँदैन
परामर्श भएको भए त अर्थमन्त्रीकोबाट आउनुपर्ने होला, प्रधानमन्त्रीले चाहिँ आफ्नो कुरा हालेका छन् हेर्नुहोस्।
होला। होला, अब हेरौँ, अब केही दिन त त्यो दृश्य जुन हामीले सुनेका छौँ समाचारहरूमा, तपाईँहरूबाट हामीले जुन सुन्छौँ नि, त्यो हेर्नको लागि त केही दिन चाहिँ नि कुर्नै पर्छ जस्तो लाग्छ।
अब यो अहिले सरकारको काम कारबाहीसँगै मन्त्रीहरू कति आलोचित भएको छन्।
वास्तवमा के हो,
शिक्षा मन्त्रीलाई कालो झन्डा देखाएछ भएन चाहिँ नि अहिले त्यो एकजना के वादीले त, सीतावादीले त 15-20 दिनको बच्चालाई नै चाहिँ उ गर्नु भएको छ होइन। कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूको यो काम कारबाहीदेखि?
मातृत्वको कुरालाई लिएर म कुनै कमेन्ट गर्न चाहन्न हेर्नुहोस् होइन, किनभने आफ्नै बच्चा हो कि होइन थाहा छैन मलाई, अरूकै बच्चा भए तापनि त त्यो स्नेह, त्यो वात्सल्यता होइन प्रदान गर्नु भनेको त कुनै ऊ होइन नि, त्यसलाई पनि टिप्पणीको विषय बनाइदिने भने होइन। हाम्रो आमाले हामी अलिकति रुँदाखेरि होइन, हामी अलिकति त्यहाँदेखि ठुलो स्वरले बोल्दा आमाले यसलाई भोक लाग्यो भनेर दुध चाहिँ नि चुसाएको होइन हाम्रो, अनि किन त्यो कमेन्ट गर्ने? मातृत्व प्रेम स्नेहलाई त हामीले उच्च कोटीमा राखेर सम्मान गर्नुपर्छ कि। यहाँ सबैलाई व्यापार चाहिएछ, आमा छोराको सम्बन्धमा पनि व्यापारै चाहिएछ। हेर्नु, सबैलाई केही छैन क्या, कुनै विषय तपाईँ गहन र संवेदनशील विषयमा त्यही हिसाबले प्रस्तुत हुनुहोस् न, गैर जिम्मेदारपन नदेखाउनुहोस्। हेर्नुहोस्, अझ यो केही युट्युबरहरू हुनुहुन्छ नि, त्यो त लास्टै हेर्नै नसकिने खालका पनि हुनुहुन्छ। हेर्नुहोस्, त्यसरी विज्ञापन नगरौँ। तपाईँले पैसा कमाउने भाँडो अरू पनि छन्। यस्तो यो व्यक्तिको चाहिँ नि भावनासँग गाँसिएको कुरो, मातृत्वसँग गाँसिएको कुरो होइन लाई चाहिँ नि यो समाचार नबनाउँदा राम्रो हुन्छ।
तर हाम्रो चाहिँ कानुन बनाउने सांसदहरूकै त्यही हाल देख्छौँ, उता जापान गएर एकजना त्यसरी भुक्नुहुन्छ, के भन्नुहुन्छ,
होइन, मैले अनुपजी तपाईँलाई
के त धरान गएर चाहिँ नि अर्कोजना त्यही भन्नुहुन्छ हेर्नुहोस् त।
मैले के भनेको थिएँ, हामीलाई केही समय अब यो के भन्छ नि, मञ्चहरूमा गएर, थिएटरमा गएर नाटक र सिनेमा हेर्नै पर्दैन। कुनै एक दुईजना पात्रको सर्च गर्नुहोस्, हामी 2-3 घन्टा मजाले टाइम हाम्रो पास हुन्छ, रमाइलो एकदमै। हेर्नुहोस्, मैले भनेकै हो त, निर्वाचनको के अरे मतदानको के अरे मतगणनाको परिणाम आउने बित्तिकै मैले बोले होइन, धेरै होइन, धेरै त प्राज्ञ क्षेत्रबाट आउनुभएको छ, विद्वत वर्ग पनि हुनुहुन्छ त्यहाँ, युवा नै भए तापनि सांसदज्यूहरू योग्यतामा तपाईँको दखल राख्ने कि योग्य व्यक्तिहरू पनि हुनुहुन्छ। तर मैले केही पात्रको मात्रै नाम लिइरहेको छु, दुई चारजना मात्रै।
अब जनताले आशा गरेकै माननज्यूहरूबाट, त्यो चाहिँ नि मान सम्मान गर्नुपर्ने व्यक्तिहरूबाट त्यो चाहिँ नि ऊ नै हरायो।
अर्कोचोटि जनताले फ्यालिदिन्छन्, त्यही हो। अर्कोचोटि हेर्नु होला, जनताले फ्यालिदिन्छन्, टिपक्क टपक्क टिपेर फ्यालिदिन्छन्।
ज्ञानेन्द्र शाहीको त्यो ज्ञानेन्द्र शाहीको हरकतलाई कसरी हेर्नुभयो जापानबाट हेर्नुहोस्।
लड्ने हजुर यो ठिक छैन, यो गलत हरकत हो होइन। उहाँ प्रतिनिधि सभाको सदस्य हो, लारे लुरे पद होइन त्यो, होइन, एकदम त्यो महत्त्वपूर्ण पद हो त्यो। कुनै कुनै व्यक्तिले तपाईँलाई तपाईँको चरित्रमाथि आधार बिना, ज्ञानेन्द्र शाहीजीको चरित्रमाथि कसैले आधार बिना लाञ्छना लाउँछ, त्यो व्यक्तिसम्म प्रमाण छैन भने उहाँलाई हक छ त्यस्ता पात्रलाई कानुनको दायरामा ल्याउनुपर्छ। ज्ञानेन्द्र शाहीजीले त्यस्ता व्यक्तिलाई सरकारलाई घचघचाएर, नेपाल सरकारलाई घचघचाएर त्यस्ता पात्रहरूलाई कठघरामा ल्याउनुपर्छ, त्यो सही कुरा हो। तर त्यो दर्जाबाट त्यसरी फलाक्न चाहिँ नि राम्रो हुन्छ? हुँदैन। हेर्नुहोस्,
होइन, खरानी ग्याङ भन्छन्, घन्टे ग्याङ भन्छन्, भएन चाहिँ नि गजेडी ग्याङ अरे।
ए बाबा, जुनसुकै ग्याङ भए तापनि तपाईँहरू सांसद हुनुहुन्छ, अहिले आयोगहरूले प्रतिवेदन दिएका छन्, त्यो प्रतिवेदनलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुहोस् न। तपाईँ पनि त्यो एउटा त हिस्सा हो नि, तपाईँ पनि त्यसको अङ्ग, सार्वजनिक गर्नुहोस् न। बेकारको यो कुरा गर्दै हिँडेर त्यसको कुनै चाहिँ अर्थ त्यो कुराले राख्छ जस्तो मलाई लाग्दैन। भन्छन् खरानी ज्ञान भन्छन्, के भन्छन् के भन्छन्, अब भन्ने कुराको मुख त थुन्न सकिन्न। यदि हो भने त्यस्ता पात्रहरूलाई त कानुनको दायरामा ल्याउनुहोस् न त, तपाईँ त ठाउँमा हुनुहुन्छ
होइन, सुन्नै नसक्ने गरी बोलेका छन्, नेपाली जनतालाई गाली गरेका छन् उनले आज चाहिँ।
हो, राम्रो। त्यो उहाँले त्यसको चाहिँ मूल्य पनि चुकाउनु पर्छ। हेर्नुहोस्, उहाँले मात्र होइन, जोसुकैले पनि त्यस्ता अभिव्यक्ति दिन्छ भने त्यसको मूल्य एक दिन हेर्नु होला, इतिहासले समीक्षा मात्र होइन निर्मम समीक्षा गर्छ, हेर्दै जानु होला।
भनेपछि त्यही गतिविधिको पहिलाको विगतको गतिविधिको अहिले मूल्य चाहिँ हर्क साम्पाङले चुकाइरहेको हुन्छ। अहिले जुन उनीमाथि भइरहेछ नि विभिन्न क्रियाकलापहरू।
हेर्नुहोस् त, हर्कजीलाई अब निषेध गर्न थाले, राम्रो होइन नि। हर्कजी पनि त नेपालको नागरिक हो नि, नागरिक हो नि। उहाँले त निर्वाध आफ्नो आस्थाको देवी देवताको लाई चाहिँ नि दर्शन गर्न पाउनुपर्छ, उहाँले पाउनुहुन्छ, अधिकार उहाँको नैसर्गिक अधिकार हो, संविधानले त्यसलाई संरक्षण गरेको छ। तर विगतका केही गतिविधिले उहाँलाई चाहिँ नि आलोच्य बनाइदियो, आलोचनाको घेराभित्र ल्याइदियो। हेर्नुहोस्
उनी त भन्छन् म बुद्धको चाहिँ नि ऊ पनि के अरे समर्थक पनि शिष्य पनि हुँ भन्छन्। फेरि चाहिँ नि सामाजिक सद्भाव खलबलाउने खालका त्यहाँ चाहिँ हेऱ्यो भने हिजो र अस्तिको दिन ऊमा हजारौँ उनको कमेन्ट आइसक्यो, सयौँ आइसक्यो, त्यहाँ पनि सामाजिक सद्भाव खलबल्याउनलाई खबरदार पूर्व आइहेर्लास् भने जस्तो पनि गर्छन्, मेरो हातमा दही जमिया छैन पनि भन्छन्। के हुँदैछ यिनीहरूको चाहिँ?
के हो के हो हेर्नुहोस्, मलाई त अचम्म लाग्यो। जस्तो यसो डेटा हेर्ने हो भने होइन, उहाँ त किराँती धर्मसँग जोडिनु भएको छ होइन, हो होइन। अब किराँती संस्कारमा होइन, किराँती समुदायमा नि मैले बुझेसम्म किराँती समुदायको धर्मग्रन्थ मुन्धुमले त पशु बलिलाई त निषेध गर्छ क्यारे होइन, पशुहरूको सम्मान गर्नुपर्छ। उहाँको जन्मदेखि मृत्युको संस्कारहरूमा होइन विभिन्न पशुहरूको पनि तपाईँको प्रयोग गरिन्छ पूजाआजा होइन, त्यसरी सम्मान दिएको छ कि उहाँको चाहिँ नि मुन्धुम धर्मग्रन्थले। अब उहाँले उहाँकै भनाइलाई लिएर त हो नि त्यो जानकी मन्दिर परिषदमा गाईको इस्यु आयो नि होइन। अब
गाईको आयो, पास्टरको आयो।
सुन्नु न, धर्म भनेको त कुनै पनि धर्म सानो ठुलो हुन्न नि। जस्तो किराँत धर्मको सङ्ख्या हेर्ने हो भने नेपालमा त टोटल जनसङ्ख्याको 3.17% छ जस्तो लाग्छ मलाई, 3.17। हिन्दू धर्मको कुरा गर्ने हो भने 81.19% छ। बुद्ध धर्मै करिब करिब 8% भन्दा ज्यादा छ, मुस्लिम 3% भन्दा ज्यादा छ। किराँत के अरे उसको क्रिस्चियन हेर्ने भने 1.70%, 76।
छ। भनेपछि धर्म त सबै सङ्ख्यात्मक रूपले आकारमा कम छ, तर धर्मको महत्त्व त सबैको एउटै छ नि त। किराँत धर्मावलम्बीले मान्ने आफ्नो धर्मको पनि त्यत्तिकै चाहिँ महत्त्व छ जतिको हिन्दू धर्मावलम्बीको छ। कुनै पनि धर्मावलम्बीको चाहिँ भावनामाथि, आस्थामाथि ठेस पुर्याउन हुन्न कसैले पनि। हेर्नुहोस्, आज हाम्रो हिन्दू धर्मावलम्बी के अरे हिन्दू जनता मन्दिरहरूमा गएर चाहिँ मजाले कुनै डर त्रास बिना पूजा अर्चना गर्नुहुन्छ। मुस्लिमहरूले हरेक हप्ता नमाज पढ्छन् मस्जिदमा गएर। आज इन्डियालाई हेर्नुहोस्, इन्डियाको मस्जिदमा नमाज पढ्ने दिन शुक्रबारको दिन हेभी सेक्युरिटी डिप्लोइमेन्ट हुन्छ। त्यहाँ प्रहरी हट्दियोस् त के हुन्छ? हामी त कति भाग्यशाली छौँ कि हामी सबै धर्ममाथि हामीले विश्वास गर्छौँ। मान्यता आफ्नो आफ्नो होला, विश्वास त गर्छौँ नि, हामी जाँदैनौँ मन्दिर मस्जिदमा पनि हामी जान्छौँ होइन? बुद्ध धर्म पनि हामी त्यत्तिकै मान्छौँ, कहाँ जाँदैनौँ हामी? भनेपछि यो कसैको पनि धार्मिक आस्थामाथि अनास्था फैलाउने काम कसैले पनि गर्न हुन्न। तपाईँले गर्नुभयो भने त्यसको मूल्य तपाईँले कालान्तरमा चुकाउनुहुन्छ। हामी गम्भीर हुनुपर्छ
यही परिणाम देखियो अहिले। त्यसो भए
एकदम, मलाई त्यही लाग्छ।
होइन, उहाँ मलाई त उहाँ बिहारीहरू भारतीयहरू ल्याएर लखेटे दुर्व्यवहार गरे भन्छन् त यिनी त।
म जनकपुरको म महोत्तरीमा बस्दा, वीरगन्जमा बस्दा म महोत्तरीको के अरे मूल त्यो जानकी मन्दिरको मूल गुरु के महन्त, उहाँहरूलाई मैले हप्ता हप्तामा गएर भेट्थेँ। महोत्तरीमा हुँदाखेरि त हरेक हप्ता शनिबार जान्थेँ, 13 किलोमिटर त हो नि, 12 र 13 किलोमिटर हो जस्तो लाग्छ, जान्थेँ म। चिन्छु त्यहाँ धेरैलाई। एक किसिमले त मेरो पछि वीरगन्ज हो, मेरो त ससुराली नै जनकपुर हो, पछि वीरगन्ज हो। अहिले पनि ससुरालीको सम्पत्ति त्यहाँ छ, धेरैलाई म चिन्छु। ससुरालीबाट पनि मैले चाहिँ नि खबरहरू पाउँछु कि त्यहाँ भएको के हो भनेर। त्यस्तो कुरा होइन, त्यहीँकै हुन्, उनीहरूको भावनामा ठेस पुग्यो, तर त्यस्तो गर्न हुन्न।
के भएको रहेछ खास त्यहाँ?
उहाँले बोलिदिनु भयो त्यो कुरा, पछि फर्किँदाखेरि के अरे जानकी माता की जय भन्नुभयो, श्रद्धा पनि व्यक्त गर्नुभयो, हो कि यहाँले पनि सुन्नुभयो होला। भनेपछि कसैको प्रवेशलाई निषेध गर्न हुन्न। अब उहाँले कुन कुराको कुन पृष्ठभूमिमा बोल्नुभयो, एकछिन बोल्नुभयो, उहाँले पछि जय जानकी माता भनेर श्रद्धा पनि व्यक्त गर्नुभयो। अब यो च्याप्टरलाई ती चाहिँ नि सेलाइदिनु चाहिँ नि राम्रो हुन्छ।
सेला सेला हो, उनले फेरि ओकलिया ओकलिया छ नि त, यता मुगु मुगु आयो भने
हो, त्यही त, त्यही बानी राम्रो छैन कि, त्यही बानी राम्रो त्यसरी गर्न हुन्न। हेर्नुहोस्, जब तपाईँको बारेमा त म त राम्रै कुरो गर्छु त हो, उहाँको बारेमा त म त राम्रै कुरो गर्छु, तर के गर्नुहुन्छ अब त म पनि चाहिँ नि बिच्किने हो कि जस्तो पो चाहिँ नि अवस्था आइसक्यो त।
भनेपछि यिनले अलिकति त्यो बोलाइ र लेखाइ चाहिँ नि सुधार्नु पर्यो।
एकदम एकदम कन्ट्रोल गर्नुपर्छ। हेर्नु, अब उहाँले भन्नुहुन्छ नि हामी लडाकु हो भन्नुहुन्छ, यहाँ लडाकु को छैन, सबैको पुर्खाहरू लडाकु पृष्ठभूमिकै छन् सबै,
होइन, हातमा दही जम्या छैन पनि भन्छन्, कसलाई धम्की दिए हो के गरे थाहा छैन।
होइन? उहाँको हातमा दही जम्या छैन भने अन्य त्यत्रो नेपालीहरू यहाँ त्यत्रा करोड छन्, अरूको हातमा दही त्यस्ता अभिव्यक्ति किन दिनुहुन्छ कि? तपाईँहरूबाट त हामी त धेरै कुराहरू सकारात्मक पक्षको अपेक्षा गर्छौँ कि तपाईँहरू भनेको त्यो पद भनेको त हामीले सिक्ने पद हो कि, त्यो कानुन बनाउने तपाईँ निकाय हो नि त, तपाईँले बनाउने कानुन हामीले कार्यान्वयन गर्नुपर्छ, त्यो अङ्ग हो तपाईँ। तपाईँ आजै चाहिँ नि कानुन तोड्ने कुरा गर्नुहुन्छ अनि तपाईँलाई नैतिक अधिकार छ कानुन बनाउने, संसदभित्र प्रवेश गर्ने तपाईँलाई अधिकार छ जहाँ कि कानुन बन्छ, तपाईँ कानुन तोड्ने कुरा गर्दै हुनुहुन्छ। मैले के बोलिरहेको छु, म कुन पदमा छु, उहाँलाई मात्र होइन, मैले यो जुन नौटङ्की गर्दै हिँड्नुहुन्छ नि केही पात्रहरू, उहाँको हकमा मात्रै हो।
भनेपछि यिनी बेलामा सचिनुपर्छ भन्ने हाम्रो धारणा।
सच्चिनुपर्छ। उहाँ बाहेक केही जुन हरकत अलिकति छ नि देखाउनु,
नाम चाहिँ हर्क साम्पाङ, अब चाहिँ कतिपय विश्लेषकहरूले त हर्कत साम्पाङ भन्न थालिसक्यो यिनको हरकत देखेर क्या, क्रियाकलाप धेरै देखेर।
हर्कजी होइन, हर्कजीमा आफ्नो छ क्षमता पनि छ, तर त्यो क्षमता चाहिँ नि उहाँले देखाउनुपर्छ।
होइन, आफैले आफैलाई चिन्नु नसके हुन् कि आफैले आफ्नै खुट्टामा
हो, त्यही हो, चिन्न नसकेको भनेको उहाँमा निहित क्षमता बाहिर आओस्, त्यति
बन्चरो हाने भन्छन् कतिले।
हो। त्यो त प्रत्यक्ष देखिरहेकै छ नि।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनतालाई तपाईँको सन्देश।
छैन, ठिक छ, केही छैन, तपाईँले नै सोधिसक्नुभयो जम्मै कुराहरू।
महत्त्वपूर्ण समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।